दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब नेताहरू दिल्ली दौडमा यति बेला देखिएका छन्। प्रचण्ड दिल्ली दौडबाट फर्किसकेको अवस्था छ। डाक्टर आरजु राणा दिल्ली दौडमै छन् र केही समय अगाडि डाक्टर बाबुराम भट्टराई पनि दिल्ली दौडमा गएका थिए र अब एमालेको नेतादेखि लिएर रासोपाको स्वर्णिम वाग्लेसम्म दिल्ली दौड गरेर आखिर दिल्लीमा के खिचडी पाकिरहेको छ भन्ने पनि छ। भू राजनीति अत्यन्त तरल बनिरहेको अवस्थामा भेनेजुएलाका मादुरोलाई रातारात छोपेर अमेरिकाले अमेरिका न्युयोर्क पुर्याएको अवस्थाको बिचमा अब विश्वको राजनीति कता जाँदैछ भन्ने प्रश्न पनि छ। नेपालको राजनीतिक सिरा अब नयाँहरू र विकल्पहरूको राजनीति जुर्मुराएर आउने भयो भनेर भने राजा, अर्कोतर्फ पुरानो दल र ऐतिहासिक दल र विभिन्न आन्दोलनको नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसभित्र पनि भाँडा भैलो छ। अब काङ्ग्रेस फुट्न मात्रै फुटको डिलमा छ। अब कुन दिन दुई फ्याक हुने हो भन्न सकिँदैन भन्ने स्थितिको बिचमा गगन थापा पक्षधरले भनिरहेको छ, हामीलाई यथास्थितिमा विशेष महाधिवेशन चाहिन्छ, हामी जसरी पनि विशेष महाधिवेशन गर्छौँ, 27 र 28मा विशेष महाधिवेशन हुन्छ भनेर आह्वान गरिसकेको यो परिप्रेक्ष्यमा अब के हुन्छ, राष्ट्रिय राजनीति कता जान्छ, अब नयाँहरूले चाहिँ उम्मेदवारी कसरी मेन्टेन गर्छन्, कस्ता पात्रलाई प्रत्यक्षतर्फका उम्मेदवार बनाउँछन् भन्ने खालको बहस पनि छ। यही बहसको बिचमा यिनै प्रश्नहरूको पोको बोकेर बसेका छौँ र पोको फुकाउँछौँ। आज हामीले बोधराज न्यौपानेसँग जो विश्लेषक हुनुहुन्छ, मैले यहाँलाई स्वागत गरेँ। नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भमा अब दिल्ली दौड, सारा नेताहरू दिल्लीतिर दौडे, दिल्लीमा के छ भन्नुहोस् त?
यो दिल्लीमा त अब यिनीहरूको आत्मरक्षा छ, यिनीहरूलाई दिल्लीबाट आशीर्वादको खाँचो छ। यिनीहरू अहिले जसरी एकादशीका दिन चार नारायणमा चारै नारायणका द्वारमा पुग्ने मान्छेहरूको बानी छ नेपालीको, होइन, काठमाडौँ भ्यालीभित्र बसेकाहरूको। त्यसै गरी यिनीहरूको निर्वाचन आउँदा अथवा राष्ट्रिय राजनीतिमा तरलता आउँदाखेरि हिन्दुस्तान जानै पर्ने अनिवार्यता छ, बाध्यता छ यिनीहरूसँग।
बाध्यता छ यिनीहरूलाई। किन बाध्यता छ यस्तो?
किनभने यो देशको भू राजनीतिक चलखेल र यिनीहरूलाई त्यहाँको आशीर्वाद नै सबैभन्दा ठुलो ठान्दछन् यिनीहरू, होइन। अनि भन्दा पनि यिनीहरूलाई जनताको मत त त्यसपछि माग्ने हो, पहिला भारतको आशीर्वाद माग्ने हो।
जनताको मत भन्दा पनि उताको आशीर्वाद चाहिन्छ उनीहरूलाई।
त्यो हिसाबले यिनीहरूले राष्ट्रिय राजनीतिलाई छोपेर लिएर गए। अनि त्यही भएर यिनीहरू भन्छन् विदेशीहरूको अति होइन हस्तक्षेप भयो भनेर भन्छन्। हस्तक्षेप यिनीहरू आह्वान र निमन्त्रणा गर्न जान्छन्। हस्तक्षेप आउने होइन, निमन्त्रणा गर्न जाने
प्रचण्डले त अस्ति कार्यकर्ता पठाएर अमेरिकी एम्बेसी अगाडि नारा पनि लगाउन लाए, भेनेजुएलाको मजदुरलाई किन लगेको अपहरण गरेर भनेर।
लाउने हो, होइन। अब एउटा कुरो तपाईँले नाम लिइहाल्नु भने
विश्वको नक्सामा अमेरिका हुँदैन भनेको सुन्नु होला सम्भव त तपाईँले।
त्यस्तो गफ मैले त्यो सुनेको छु, होइन। यी गफहरू लेख्ने र सुनाउने यी खत्तम छन्, तर नेपाललाई त्यस्तो चाहिँ हुँदैन है। एउटा विश्व राजनैतिकबाट मलाई जहाँसम्म लाग्छ नि, तपाईँ हाइवेमा मोटरसाइकल राम्रोसँग चलाउन जान्नुहुन्न भने बिल्कुल जाँदै नजानुहोस्, जाँदै नजानुहोस्, तपाईँको एक्सिडेन्टको प्रोबेबिलिटी 90% 95% छ तपाईँ मोटरसाइकल राम्रोसँग चलाउन जान्नुहुन्न भने।
किन हुँदैन?
तर काठमाडौँ भ्यालीभित्र तपाईँ अगाडि लिएर गएर अगाडि देखेलाई चाहिँ ठोकाउन सक्नुहुन्न, रोक्न सक्नुहुन्छ भनेदेखि काठमाडौँमा तपाईँले मोटरसाइकल चलाएर लिएर हिँडे हुन्छ, तपाईँ एक्सिडेन्टमा पर्नुहुन्न, कुनै पनि हालतमा पर्नुहुन्न। यो मेरो आफ्नो अनुभवका आधारमा भनेको हुँ मैले। ठोक्कर लाग्दैन। किन? मैले मोटरसाइकल चलाउन नजानेर म एक्सिडेन्ट पर्ने होइन के, जोगिने होइन क्या। अरूले जानेर जोगाएर उनीहरू हिँड्छन्, म ठोकिँदै ठोकिँदैन क्या। अरू जान्ने भए पछाडि त उनीहरूले आफ्नो जोगाएर लिएर हिँड्दाखेरि
अरू नजान्ने भएको भए तपाईँ बर्बाद हुनुहुन्थ्यो।
अर्को बरु नजान्नेदेखि समस्या छ, जान्नेदेखि समस्या छैन। हेर्नुहोस् है, त्यस्तै नजान्नेको मोटरसाइकल नजान्नेलाई पछाडि लगाएर आफू अगाडि हिँड्नु हुँदैन, नजान्नेलाई अगाडि लगाएर आफू पछाडि पछाडि गयो भने चाहिँ एक्सिडेन्ट पर्दैन, पर्छ?
त्यस्तै पर्दैन।
किनभने जान्नेले त रोकिहाल्छ, सेफ साइड छँदैछ, होइन। नजान्नेले लिएर आएर ठोक्दैला भन्ने मात्रै पिर हो, होइन। त्यो भएको हुनाले नेपाललाई त्यो अवस्था पर्दैन। कारण के भनेदेखि हामी सामरिक राजनीतिका भू राजनीतिक उसमा पश्चिमाको पनि धेरै पहिलादेखि यसमा चासो, विशेष चासो रहिरहेको ठाउँ र हामी सामरिक महत्त्वको पनि क्षेत्र र सामरिक महत्त्वको क्षेत्रमा भारत र चीनलाई पनि अप्ठ्यारो पर्ने भएको हुनाले अमेरिकन उपस्थिति उसलाई पनि सही गाह्रो। र विदेशी चलखेलमा नेपाली जनताहरू आफै पनि जुर्मुराउने होइन, अस्तिका भान्जा भान्जी जस्तो एक रात जहाँबाट जनताले पनि साइड लगाइदिइसक्ने त्यो अवस्थामा जनताहरू रहेका होइन। एकहोरो लाग्ने मात्रै होइन, थाहा पाए पछाडि एकहोरो लाएर फेरि पनि आउने हो नि त। लाटो रिस उठ्छ भन्छन् कि, लाटो रिस उठ्ने सोझो मान्छेलाई लाटो रिस उठ्छ भन्ने चलन छ।
आहा।
त्यो भएको हुनाले नेपाली जनता सोझा छन्, त्यसलाई लाटो रिस उठे पछाडि फाल्छन्। यो दृष्टान्त हेरे हुन्छ केपी ओलीलाई होइन। 1.75 के पुरै दुई तिहाईको सरकारलाई हेलिकप्टरमा चढाएर लगाइदिए, त्यो पनि 24 घन्टाभित्र भने पछाडि यहाँ हामी विविध कारणले आफै पनि स्वयं रचित स्व सुरक्षित होइन भनिन्छ नि हामी पशुपतिनाथले जगाएको देश भनेर, त्यो वातावरण अझै पनि हामीसँग विद्यमान छ, त्यो शक्ति हामीसँग कायम छ होइन।
आहा। हो हो, आफै सुरक्षित छौँ। आहा। हो।
त्यसले हामीलाई त्यो रोकेर नै राख्छ। अब रह्यो भारतीय भ्रमणमा अहिले गएकाहरू, यदि यिनीहरूसँग गएकोमा मलाई तिनवटा कुराहरू, तिनवटा चारवटा कुराहरूमा इङ्गित गर्छु।
जस्तो कि
हेर्नुहोस् है, तिन चारवटै कुराहरूको एङ्गलबाट हेर्न पर्ने छ।
किन गए भारत भन्ने छ नि त, चुनावको मुखमा किन भारत दौडे?
एक, अमेरिकन हाबी बढी भयो भन्ने यिनीहरूलाई होइन मनको बाघले खायो। सो कारणले गर्दाखेरि अमेरिकन हाबी हुन नदिनका लागि हामी नै तयार छौँ भनेर आत्मरक्षाका लागि यिनीहरू त्यहाँ दौडधुप गरे भारत। हेर्नुहोस् है, एउटा कारण त्यो हुन्छ।
अमेरिका लबीको दबदबा धेरै भयो भनेर।
होइन दबदबा भने पछाडि अब साँच्चीकै हो कि क्या हो, सिधै बहुमत ल्याइदिए जनताले भोट उतै ठटाइदियो भनेदेखि त हाम्रो त अस्तित्व रहँदैन। अनि हामी शक्ति सन्तुलनको आधारमा पनि हामीलाई संरक्षण गर्नुपर्छ। तपाईँहरूको भने हामी नै हो, हाम्रो बाहेक तपाईँहरू बाहेक को छ र? हामीले ठहरै खाए पनि आफ्नै देशमा खाएको हो, तपाईँहरूको खाइदिया छैन, तपाईँहरूलाई होइन सहयोग पुऱ्याएकै छ भन्ने हिसाबले एउटा।
आहा।
अर्को, यहाँ व्हाइट बडीसँग र गिरिबन्धुसँग धुन्धकारीको छलफल भएर मात्रै गएको छ, सन्देश बोकेर गएको हो। भारतलाई हामीहरूको गिरिबन्धुको पुनर्ताजी छलफल गरेरै गएका हुन्।
शेरचन्द ओलीको छलफल भएर गएको।
यी फरक पात्र होइन नि, एउटै पात्र हुनु मैले भनेको छु। तपाईँले पर्सि राष्ट्रिय सभामा देख्नुहुन्छ, अब आउने चुनावमा देख्नुहुन्छ, यी तिनटै पात्र एउटै हुन् हो रहेछ भन्ने कुराको कन्फर्म हुन्छ त्यतिखेर।
हामी मिल्यौँ भन्ने दिन आउँछ होइन यिनीहरूको।
भने पछाडि सकियो नि, शेरचन्द ओली भनेर भनेको छु नि मैले यिनीहरूलाई छुट्याएर भनेको छैन, एउटै हुन् यी, ती एउटै भन्ने प्रमाणित हुन्छ।
हो।
त्यसको लागि यिनीहरू भारतको जान्छन् र ओलीसँगको सम्बन्धको होइन बारेमा होइन क्षमा याचना पत्र पनि बोकेर गयो, यो पनि भन्न सकिन्छ। दोस्रो, राज्यको शक्तिमा केही राज्यका स्रोतहरूमा भारतलाई सहजीकरण गरिदिने शर्तमा आफू जोगिने गरी यिनीहरू त्यो शर्त पनि बोकेर गएको हुन सक्नुपर्छ। अर्को, भारतले 72मा संविधान लागू हुँदै गर्दा 12 बुँदेहरूले अरायभन्दा बाहिर गएको रे भन्ने हल्ला हामीले राम्रै सुनेका छौँ। त्यो 12 बुँदेहरूले गर्दाखेरिकोमा पश्चिमा हाबी भएर दियो, त्यसमा धर्मनिरपेक्षता र अनि त्यो हिन्दू राष्ट्रको होइन, हिन्दू राष्ट्रको विषयमा अथवा मोनार्कीको विषयमा भारत सहमत थिएन भन्ने कुरामा रहेको छौँ हामी।
हिन्दू राष्ट्रको विषय।
तत्कालीन अवस्थामा काङ्ग्रेस आइछि राज संस्था नचाहने र पछिल्लो अवस्थामा मोनार्की नचाहने यी कुराहरू भए पछाडि मोदीलाई नेपालमा हिन्दू राष्ट्र अथवा राज संस्थाको रूपमै पनि हिन्दू सम्राटको रूपमा त्यो स्थापना गराउने पनि अब यदाकदा हामीले सुनिरहेका हो। त्यो निर्देशनात्मक आदेश बोकेर आयो भनेदेखि अचम्म मान्नु पर्दैन, यिनीहरू त्यसको लागि खेमा तयार गर्न पनि गएका हुन सक्छन् होइन, त्यो ऊ भइसक्यो होइन।
अब त राजै चाहिने रहेछ भन्ने आयो भने अचम्म मान्नु पर्दैन।
एउटा कुरो त्यसको लागि यिनीहरू त्यहाँ गए भन्ने कुरो मलाई पनि अस्ति 24 गतेको आन्दोलनमा कहीँ कतै फिलिङ्स हुन्छ। 24 गतेको आन्दोलन चाहिँ 23 गतेको त अकर्मण्यताहरू यस्तो हुँदै गए पछाडि यतिसम्म हुन्छ भन्ने थियो मलाई, त्यो लागे पनि हो। तर 24 गते चाहिँ के चाहिँ गरिदिएको भए 24 गतेको घटना घट्दैन थियो भनेर त्यसको बारेमा पनि एकचोटि सोचेकै हो होइन। शेरबहादुरले अथवा नेपाली काङ्ग्रेसले व्हाइट बडीले फिर्ता लिएको भएदेखि सायद 24 गते घट्दैन थियो कि भन्ने मेरो एउटा नहुन सक्थ्यो।
त्यो अप्रिय घटना नहुन सक्थ्यो।
24 23 हुन्थ्यो, 24 नहुन सक्थ्यो भन्ने एउटा त्यो रोकिन्थ्यो कि भन्ने, रोकिनलाई त्यो एउटा ठाउँ थियो भन्ने। 24 गते 23 गते बेलुकै न्यून भिजिबिलिटीको सँगसँगै गिरिबन्धुको पनि राजीनामा आएको थियो भने 24 गते घट्दैन थियो कि भन्ने मेरो आकलन हो। अनि अर्को मलाई कदम कदाचित यो देशमा राजा भइदिएको भए होइन, सेरोमोनियल रूपमा राजा मात्रै भइदिएको थियो भने पनि सायद 24 गते आउँदैन थियो कि भन्ने मलाई त्यो पनि त्यो नि एउटा भइदिया भए चाहिँ आउँदैन थियो कि भन्ने मलाई लागेको छ।
यस्तो विध्वंस हुन्थ्यो।
भने यस्तो फिलिङ त उनीहरूलाई पनि भयो होला, किनभने नेपाली काङ्ग्रेसको ठुलो जत्था अब राज संस्थामा फर्किने गरी होइन खुलेआम लबी गर्न थालिसके। नेकपा एमालेका नेताहरू पनि होइन यो तरलतामा राजाको पनि म अनुभूति छ कि भनेर आवश्यकताको अनुभूति गरे होइन। शेरचन्द ओलीले पतञ्जलीलाई निर्मल निवास होइन दर्शन भेटको अपिल बोकेर गएको समाचार पनि छापिए होइन।
अब अर्कोतर्फ हेर्नु हो भने मधेसमा अहिले हिन्दू र मुस्लिमको चाहिँ आन्दोलन छ हेर्नुहोस् अहिले।
हो त्यो छ। अब त्यहाँ अनि हो होइन त्यो छ।
त्यो यो त सबै इन्डियाको खेल हो फेरि, मधेसमा आन्दोलन गराउने हिन्दू र मुस्लिम त
अनि यी जम्मै कुराहरूले देखे पछाडि देश अर्को अर्को बनाएर अब त्यो डाइभर्ट हुनु पऱ्यो नि त, कताबाट कता जाने भने चाहिँ नेपालीहरूलाई जुन चिजमा छ त्यो बिर्स्याएर नयाँ सम्झाउनु पऱ्यो कि नौलो चिज होइन।
एउटा सिनारियो, पोलिटिकल सिनारियो अर्कै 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 ढाँचातर्फ हो।
दसैँ गइसके पछाडि दसैँलाई होइन मासु खाने खसी किन्ने यताउतिमा लागेको हुन्छ नि त, लुगा किन्ने भनेर मान्छे दसैँ सिधे पछाडि उसलाई देउसी खेल्नलाई हामी पहिला पहिला केटाकेटीमा लालटिनीको व्यवस्था होइन, बत्ती नहुँदाखेरिको देउसी खेल्न जाने साथीभाइको ग्रुप, देउसीमा भट्याउने कुराहरू होइन, के के भन्ने, देउसी भट्याउनु प्र्याक्टिस गर्ने, मादल कसले बजाउने, ती कुराहरूको तयारी हुन्छ नि त, मुजुरा कसले बोक्ने होइन, त्यो तयारी हुन्छ।
हो हो हो, मादल कसले बजाउने, हो हो,
त्यो तयारी गरे जस्तो एउटा चाड सिद्धे पछाडि अर्को तारको के चाडको मान्छेलाई प्रतीक्षारत हुन्छ होइन।
आहा।
अब सबै सिद्धियो, घिउ चाकु र माया सङ्क्रान्ति ससुराली जाने र काय गर्ने, अब हामी त्यो तयारीमा लागिसकेका छौँ नि त। भने पछाडि हरेक नेपालीले पहिलो बिर्सिएर दोस्रोमा गए पछाडि दोस्रो उही सानछन्।
एउटा सिनारियो के सर, ठ्याक्कै ठ्याक्कै मैले भन्दाखेरिमा बोधराज सर,
अनि यिनीहरूले त्यसमा लबी गरेर आएर यहाँ आए पछाडि तदनुरूपको वातावरण बनाऊ भने पनि हामीले अचम्म मान्नु पर्दैन
जस्तो मधेसमा हिन्दू र मुस्लिमको आन्दोलन चल्नु होइन भनेको हिन्दूवादी आन्दोलन अलिकता उग्रै रूप लिएको अवस्था छ अहिले।
हो।
भारतमा नेताहरूको दिल्ली दौड अहिले सबै नेपालका शीर्षस्थ नेताहरू दौडिने, प्रतिनिधि दौडिने, कोही शीर्षस्थै दौडिने, त्यो खालको परिवेश होइन।
दौडियो शीर्षस्थबाट प्रतिनिधि स्वरूप शेरचन्द ओलीको प्रतिनिधिको रूपमा धुन्धकारीलाई पठाइयो होइन, आफै गए।
प्रचण्ड आफै गए,
त्यस पछाडि अब तपाईँको अनि त्यसपछि अब प्रचण्डले मात्रै फेरि आफू अनुकूल मात्रै गफ गर्ला भनेर फेरि त्यसले जम्मै कुरो लिएर आएर राख्दैन भनेर उसँग शङ्कास्पद भयो, केही कुरा चुहाउनुपर्छ हाम्रो तर्फको पनि कुरा राख्नु भने पछाडि यता शरणार्थी राणा पठाइयो काङ्ग्रेसको तर्फबाट।
अब आरजु भाउजू गए पछाडि अरू कोही जान परेन काङ्ग्रेसको। आरजु राणा
शरणार्थी राणाको प्रवेश भयो त्यहाँ। शरणार्थी राणाले के बोकेर आउने हो। त्यस पछाडि गएर नेकपा एमाले पनि भारतको लागि पहिले प्रतिनिधि छानिसकेका छ होइन, भारत हेर्नलाई रघुवीर मासेट उतैबाट एमालेको भारत हेर्ने जन होइन प्रतिनिधिको रूपमै नियुक्ति गरे हो, भारत विभाग प्रमुख होइन।
भारत विभाग प्रमुख
हिजो काङ्ग्रेसमा गिरिजा हुँदाखेरि अमेरिका त लबी हेर्नलाई सेरू छोड्या हो व्हाइट बडी।
हो हो
अनि त्यस पछाडि गएर व्हाइट बडी यता आइसके पछाडि व्हाइट बडी आफै जान नमिल्ने भए पछाडि शरणार्थी राणालाई भारतको लागि नेपाली काङ्ग्रेसले त्यताको दायित्व तोक्या हो।
हो,
अमेरिकातर्फबाट अमेरिकन हेर्नलाई होइन ल के हाम्रो यो टिचिङ हस्पिटल साइडलाई के भन्छ हामी, महाराजगञ्ज होइन, महाराजगञ्जसँग नजिक बनाएर राख्या हाम्रो मटन काजी नै हो, मटन काजी हो नि त।
महाराजगञ्ज हो,
अमेरिकाले होइन नेपाली काङ्ग्रेसप्रति हेर्नलाई एजेन्टको रूपमा प्रस्तुत गरिएका व्यक्ति होइन मटन काजी नै हुन्।
गगन थापा हो,
भने पछाडि यी सबै पात्रहरू हिजोको राजनीति गर्दाखेरि ती थिए भनेदेखि आजकोमा नयाँ अरूको त जन्मिए होइन। अनि त्यस पछाडि गएर दुवैतर्फबाट अङ्ग्रेजी र हिन्दी बोलीमा अलिकति राम्रै पोख्त राखेका रासोपाका स्वर्णिम वाग्ले होइन, नयाँ शक्तिमा पनि त शक्ति सन्तुलनको केन्द्र भएको हुनाले स्वर्णिमलाई पनि बोलाइयो त्यहाँ।
हो हो,
अब यिनीहरू सबै आइसके पछाडि भू राजनैतिक उसमा सबैको सूचनाको प्राप्तिको अधिकार होइन, सूचना प्राप्तिको अधिकार भन्छौँ नि हामी के होइन, त्यो त्यस पछाडि गएर त्यो सूचनाको अधिकार अन्तर्गत उसले सूचना र त्यहाँ राख्ने भयो, म स्वर्णिमको पनि जानुपर्ने अवस्था निकालिसके भने पछाडि यो भू राजनैतिक चलखेल र त्यो निर्वाचनको पूर्व सन्ध्यामा कुन कुन पात्रलाई ककललाई डेडिकेटेड उम्मेदवार बनाउने र जिताउने, जसरी हुन्छ त्यसलाई जिताउने अथवा शक्ति सन्तुलनमा राखेर भोलिको दिन चलखेल गर्न पनि पाउने गरी होइन सबै क्षेत्रका पात्रहरू राखेर अनि कुन एङ्गलबाट कसलाई कुन अवस्थामा शक्ति कता जान्छ त्यतै पल्ला भारी, शक्ति जता जान्छ जनमत जता जान्छ उतै पल्ला भारी बनाउने गरी यो चलखेलको रूपमा भएको देखिन्छ। अहिलेकोलाई हामीले यसरी व्याख्या गर्दाखेरि अन्यथा नहोला जस्तो लाग्छ हामीलाई, होइन? यद्यपि धेरै कुराहरू छन् त्यहाँ, होइन?
छन् छन्।
यिनीहरू अब रह्यो यताउति अथवा आफू जोगिन पर्ने, बरु राजा ल्याइदियो हामीलाई जोगिन पर्ने, अब यिनीहरूको त भ्रष्टाचारको फाइलहरूको जेल जान पर्ने अवस्था अथवा निर्वाचित नभएर निर्वाचनमा गएर पछाडिपट्टि गएर बस्न पर्ने अवस्था भने पछाडि शक्ति कमजोर निस्तेज हुने बित्तिकै जनताले यिनीहरूलाई हेर्ने दृष्टिकोणमा पूर्ण रूपले फरक पर्छ।
हो हो हो।
यिनीहरूबाट यिनीहरूलाई अस्तित्व रक्षार्थ इन्डिभिजुअल सङ्गठनात्मक रूपमा अथवा बजारमा बस्दाखेरि विदेशै गएर बसे पनि कम्तीमा चिया पसला निस्किँदाखेरि नेपाली भेट्दाखेरि लाज नहोस्, यत्तिका लागि मात्रै यिनीहरूको सङ्घर्ष दौडामा छ, केही छैन।
त्यहाँभन्दा अरू केही होइन।
जस्तो अहिले तपाईँलाई म भनिदिउँ, नेपालको राष्ट्रपतिको छोरो, चिन्तामणि नेपालीहरू बसेका ठाउँमा गएर चिया खान सक्दैनन् भन्ने कुराको हामीलाई सूचनाहरू आएछन्
बेलायतमा।
बेलायतमा, होइन? यस्तो भइसक्यो कि अब स्लिपिङ ट्याब्लेट नखाइकन निन्द्रै नलाग्ने, सम्पत्ति टन्नै छ, फुर्ती गरेर मेरो यति सम्पत्ति छ भनेर बेलायती छ भन्नलाई देशै उनीहरूको, होइन? अब फुर्ती गर्नुपर्ने नेपालीलाई मैले जोडेँ भनेर देखाउनु पऱ्यो नि त, होइन? प्रगतिको उन्नति प्रगतिको त मान्छेले मूल्याङ्कन गर्ने दार्जिलिङ ठाउँ चाहिन्छ नि त, होइन?
हो हो।
किनभने त्यो त ह्युमन नेचर हो नि, चाहिन्छ नि त।
श्रेय दिने ठाउँ पनि चाहियो नि त।
जस्तो सानो बच्चालाई अहिले पुस माघको ठन्डी छ नि त, तपाईँको घरमा बच्चा छैनन् होला, 4-5 वर्षको बच्चालाई तपाईँले सानो एउटा पेन्टी किनिदिनु भयो र एउटा सेन्डो किनिदिनु भयो, सेन्डो र पेन्टी नयाँ लुगा लिएर गएर लगाइदिनु भयो भनेदेखि यो जाडोको प्रवाह गर्दैन उसले, उसले त्यो सेन्टी र पेन्टी नै लाएर एकचोटि उसको रेन्जको साथीभाइहरूलाई देखाएर आउँछ, मेरो नयाँ आयो नि त,
अँ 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 हो पर्यो।
देखाउनु परेन, उसलाई जाडोसँग मतलब हुँदैन, त्यो देखाउनेसँग महत्त्व हुन्छ भने चिन्तामणिले देखाउनु पाएन, मान्छे ब्रेन गइदियो क्या, बाउले कमाएको होइन।
अँ आफूले कमाएको होइन, बाउले कमाएर देखाउँदै
फुर्ती गर्नु उपभोग गर्दाखेरि तपाईँको गाडीमा ढाड दुख्दैन नि त, स्कर्पियो चढेर हिँड्दाखेरि पनि कुरो उही त हो नि।
फुर्ती गर्ने ठाउँ पनि रहेन।
थप 6, 5, 4 करोड थपेर ल्यान्ड क्रुजर पाडो किन चढ्ने? समाजमा ऊ गाडी चढ्छ, गाडी पनि कुन चढ्छ? ल्यान्ड क्रुजर पाडो भिएक्स चढ्छ यार, जेडएक्स चढ्छ यार, 6 करोड पर्ने भनोस् सरकारले भन्दाखेरि त्यो सामाजिक शान देखाउनलाई पो, सामाजिक प्रतिष्ठा देखाउनलाई पो मान्छेले चढ्ने त।
हो।
अब त्यो यसमा बढ्ने बित्तिकै घिनाउने गरी हेर्ने भए पछाडि औचित्य समाप्त भयो क्या।
अह
अनि त्यसले त अब भएर पनि दुखाउँछ नि
लुटेर लुटेर ल्याएको सम्पत्ति यहाँ चढाएको छ भन्ने खालको भयो होइन।
भयो, होइन? अनि त्यो लिएर गयो, होइन, लुटेर ल्याएको सम्पत्तिमा भयो एउटा कुरो भन्ने भए, अनि उसले जसका अगाडि फुर्ती गर्नुपर्ने थियो त्यसको छेउमै पर्न नपाउने भयो क्या।
अह त्यस्तो पीडा चाहिँ रामचन्द्र छोरालाई भयो।
हो, त्यो पीडा भए पछाडि उसलाई चिन्तामणिलाई चिन्ताको रोगले सतायो, चिन्तामणिलाई चिन्ता रोगले सतायो
चिन्तामणि पौडेल बेलायतमा छन्, सम्पत्ति छ, बाउले जति पनि पैसा पठाइदिएन, तर चिन्तामणिलाई सुख छैन।
छ, पढाइदिन्छन्, होइन? अब अहिले दुईजना मान्छे छैन। अर्को तपाईँको अलिकति बाहिर भएको हुनाले समस्या, तर परिवारभित्रबाट त्यो समुदायमा होइन एडजस्ट हुन सकेका छैनन्। अर्को पात्र पनि भनिदिन्छु म।
को पात्र?
अर्को भनेको रुबेल चौधरी, गिरिजाका नातिनी ज्वाइँ, सुजाताको ज्वाइँ, उसको पनि 50 मिलियन युरोमा फैलिएको बेलायतमा बसेको त्यो प्रपर्टी छ, बस्ने ठाउँ। र मलाई सूचना प्राप्त भएअनुसार त्यहाँ 10 देखि 12-13 जना जति मेटहरू छन् रे, घर मेन्टेन गर्नलाई। जम्मा परिवारमा 4 सदस्य छन् रे, 4 जना मान्छे छन्, काम गर्ने मान्छे मात्रै फुलबारीदेखि लिएर गएर जम्मै सजाउने गर्दाखेरि 12-14 जनाहरू मेट राखेर काम गर्ने मान्छे।
12 जना।
बेलायतको मेट भनेको होइन, त्यो त पिस रेट सिस्टम घन्टाको हिसाबले तलब आउने ठाउँ हो, होइन? त्यो तिर्ने हैसियत बनाएर बसेका छन् रे, जो नेपाली राजनीतिमा, नेपालको शीर्षस्थ राजनीतिमा पुगिसकेका व्यक्तिका सन्तानहरू हुन् क्या यिनी सन्तान, होइन? भने अब तपाईँको सेन्ट पेरिस जर्मनको त 30 मिलियनको सेयर त अस्ति हाम्रो व्हाइट बडीले दनक खाएको 1-1.5 हप्ता पछाडि नै 30 मिलियनको सेयर चाहिँ किनिसकिया छ भनेर त्यो समाचारहरू सूचनाहरू आएका छन्।
जयवीर देउवाले।
जयवीर देउवाले त्यो आइसकेका छ भने पछाडि भएको सम्पत्तिले पनि इज्जत रहेन क्या।
अनि वास्तवमा अहिले चाहिँ अब यिनीहरूलाई त्यो किशोर कुमारले गाएको गीतले घोचिराखेको छ क्या, सुन्न गाह्रो भइरहेछ। दुखी मन मेरे सुनो मेरा कहना, जहाँ नै चैना वहाँ नै रहना।
यस्तो खालको भइरहेको छ होइन?
अहिले यिनीहरूको दिमागमा गुन्जिने गीत यस्तो खाले छ क्या। यो गीतले हट टच गरेको छ ताकि आफ्ना साथीभाइहरू कोही चिनेको मान्छे छ भने त्यसको छेउछाउमा बस्नलाई उसलाई एकदम नमजा आइसकेको छ होइन।
अब हिजो
सुन्नु, यसैमा म अलिकति जोड्छु। यसको पराकाष्ठ के थाहा छ?
के हो?
यसको साङ्केतिक रूपमा चन्द्र भण्डारीले पनि उनीहरूलाई खुलेआम बिचमै भनेका थिए, किनभने उनी त जिम्मेवार पदमा छन्, मैले जस्तो भ्याट भ्याट बोल्न मिल्दैन। नमिले पछाडि उनले यसलाई व्यङ्ग्य गरेका छन्।
के भनेर
पुरै झुप्पडपट्टिहरू वरिपरि राखेर एउटा मात्रै होइन महल खडा गरेर त्यो बिचा झुप्पडपट्टिको बिचमा महल खडा गरेर त्यो महल सधैँ सुरक्षित रहँदैन है।
महल खडा गर्यो भने
त्यो महललाई त्यही झुप्पडपट्टिबाट हर दिन खतरा हुन्छ भनेर उनले बोलेका छन्। भनेको यिनीहरूको महलमा त्यो झुप्पडपट्टिबाट एकदम खतरा छ।
खतरा छ,
यो रियलाइज अहिले यिनीहरूका सन्तानले गर्न थालेका छन्। त्यसकारण यिनीहरू यो अवस्थामा चिन्तामणि चिन्तामा डुबे।
डुबे भन्नेसम्म कथा यहाँ भयो। अब अर्को प्रसङ्ग, अब हिजो मात्रै रवि बालेन र कुलमानको एउटा साझा घोषणा सभा, मेलमिलाप सभा भनौँ न, त्यो थियो त्यहाँ। तर बालेन र कुलमान आएन। के कन्फ्रन्टेसन भयो यिनीहरूको बिचमा?
उनीहरूको होइन
के दरार भयो फेरि?
त्यो दरार। अब एउटा कुरो के छ भनेदेखि मैले भनेको थिएँ नि, यी यस्ता पात्रहरू हुन् जुन चिज मिल्दाखेरि तैँले जे पनि बोल्छस् या जसरी बोल्दिने रहेछ भन्नु। मैले तपाईँले यिनीहरूको नेचर अन्तर्गत मैले पूर्ण रूपले यिनीहरूलाई मेरो आफ्नो एनालाइसिस गरिरहेका मान्छे हुँ।
हो
हेर्नुहोस् है, तपाईँलाई मैले भने नि, पहिला फाउन्टेन पेन भन्ने एउटा आउँथ्यो, निप हाल्ने पेन होइन।
हो
त्यो पेनको बिर्कोमा एउटा सानो प्वाल हुन्थ्यो ताकि भित्र हावा भरिएर बिर्को टाइट नहोस् भनेर होला, त्यहाँ सानो एउटा छिद्र हुन्थ्यो होइन। हामी त्यसलाई यसो चेल पार्क मसी पम्प गरेर तानेर लेख्थ्यौँ। याद छ त्यस्तो पेन तपाईँलाई?
मजाले मजाले
मजाले त्यो पेनमा हामीले भर्ने होइन, मसी तान्थ्यौँ, पम्प गरेर तान्ने, भरेर लिएर जाने चलन थियो हाम्रो होइन।
मसी किनेर मसी भर्ने हो त्यसो। हो हो हो
सुँगा मसी होइन विशेष त, अनि चेल पार्क हामीले त्यो मसीहरूलाई प्रयोग गर्थ्यौँ। त्यति बेला हामी केटाकेटीमा खेल्दाखेरि अर्को रमाइलो के हुन्थ्यो भनेदेखि हाम्रो गाउँतिर गेडाहरू, सानसाना काला गेडाहरू फुलको बोटमा आउने होइन, त्यो फुलमा काला गेडाहरू फल्थे। त्यो कालो गेडाहरूलाई चाहिँ हामी त्यो हावाको माथि टक्क राखेर फुक्थ्यौँ, सर्र माथि गएर बस्थ्यो त्यो क्या, माथि हामीले फुकन्जेलसम्म माथि बस्थ्यो अनि तल खस्थ्यो।
अह
कहिलेकाहीँ त्यो गेडा नपाइने सिजना बाख्राको बड्कौलालाई पनि त्यहाँ राखिन्थ्यो, त्यो पनि माथि लान्थ्यो त्यसले।
अह अह अह
याद छ तपाईँलाई? हो, त्यो गेडो नै हो क्या यिनीहरू, यो कुलमान, रवि, बालेन भने धरातल नभएको, आफूले केही गरे कामबाट जनताको समर्थन अति जुटेको, हावाको प्रेसले माथि पुगेकाहरू। बालेनको तपाईँको ग्रासरुट सम्पर्क होइन नि, ग्रासरुट सम्पर्क छ भने आफ्नै रेन्जको साथीहरूसँग छ। कुलमानको ग्रासरुट सम्पर्क होइन नि, आफ्नै स्टाफहरू र परिवारहरूको त्यसको रेन्ज हो नि त। तर आम जनताको लागि रवि लामिछानेको टेलिभिजन च्यानल हो नि त होइन, जम्मै गएको होइन नि।
हो
यद्यपि अहिले रविले 2-3 वर्षको दौरानमा जनसम्पर्क बढाइसकेका देखिन्छ होइन। बालेन र कुलमानले जनसम्पर्कमा त्यसरी भेटिँदैन होइन। कार्यक्रम होला, उनलाई बोलाएर लिएर आउलान्, बोलाएर जसले बोलायो त्यहाँ आउलान्, आउँदाखेरि चिन्जान होला, सँगै बसेर फोटो खिच्या होला, तर दिमागमा अड्किने मान्छे होइन नि त्यो कार्यक्रममा बोलाएर बोल्न दिए मान्छे त। त्यही उसले मैले यो धरातल छुटेका मान्छेहरू भने। तर आफ्नो कर्मद्वारा जनताले माथि पुर्याएको र सम्मान गरेका व्यक्तिहरू चाहिँ हुन्। त्यो भएको हुनाले यिनीहरू आफ्नै क्रिएसनबाट उठेका हुनाले यिनीहरू एकै ठाउँमा मिल्न गाह्रो छ। त्यही भएर मैले भन्थेँ यी सिसाका पातहरू हुन्, यी सिसाका पातहरूबाट न दुनु बन्छ न टपरी, खुटो कि फुटो ए बस्दैनन् होइन।
तिनवटा बाघ एकै ठाउँ बस्दैनन्।
तर सिसाका पात भनेको छु नि त मैले, कुन अवस्थामा सिसाका पातहरू हुने राजनीतिमा त असम्भव हुँदैन। सिसाका पातहरू मिलाउन कहिले सकिन्छ भने यदि सिसालाई पर्याप्त हिट दिएर ततायो भने त्यसबाट बोतल गिलास जे पनि बन्छ, फेरि धुलै पारेर पनि बन्छ नि त, घन्टी खेलौना जे बनाए नि बन्छ नि त।
घन्टी,
भने हिट दिनुपर्छ, हिट दियो भने यिनीहरूलाई समायोजन गर्न सकिन्छ। भने पछाडि शेरचन्द ओली मिल्दाखेरि त हिट भयो, त्यसको हिट आयो नि त। अब त्यो हिटले चाहिँ यिनीहरूलाई मिलाउँछ, आवश्यकताको सिद्धान्तले मिलाउँछ। अनि त्यो अवस्थामा यिनीहरू मिल्न सक्छन्। त्यो दिन चाहिँ यिनीहरू काम लाग्ने भाँडो पनि बन्न सक्छन्, हामी आश गरौँ त्यसमा, होइन भने। अहिले पनि मैले भनेको छु, हिजो म छेउछाउमै पुगेको थिएँ, कसैले सोधिहालेको भए अथवा मैले पनि उनीहरू तिनैजना आएका र त्यो सभामा कसैले मलाई सोध्ने र भन्ने अवसर पाएको थियो भने मेरो आन्सर मैले बोकेर गएको थियो।
के थियो एन्सर?
तिमीहरूको सम्बन्ध वैवाहिक सम्बन्ध जस्तो गाँसिने भए गाँसियो, होइन,
7 जुनीसम्म सँगै हुन्छौँ भनेर।
त्यसले त परिणाम ल्याउँछ नि त भोलिसम्म। वैवाहिक सम्बन्ध गाँसिने गरी गाँसियो भनेदेखि त ठिक छ, होइन। अनि व्यावसायिक सम्बन्ध गर्छ गाँसियो भनेदेखि त नाफा घाटा हेर्छौ, घाटा भएदेखि त छोड्छौ, पार्टनरसिप फुट्छ। यो व्यावसायिक सम्बन्ध नभएर वैवाहिक सम्बन्ध होस्, यही शुभकामना दिन्छु है भन्छु भनेर हिँडेको थिएँ म रासोपामा यी तिनटालाई। वैवाहिक सम्बन्ध गाँसियो भनेदेखि त मावली ससुराली तिन पुस्ते खाइयो नि त, अब 7 पुस्ते 3 पुस्ते भन्छन् नि त, होइन, त्यो खान पाइयो नि त, हो, त्यो पायो, त्यो सम्बन्धले दिगो पनि लगो। तर लङ टर्म व्यावसायिक सम्बन्ध भनेको चाहिँ त्यतिन्जेलसम्म कन्टिन्यू जान्छ जतिन्जेलसम्म घाटा हुँदैन।
लङ टर्म हो
घाटा भए पछाडि बस्नुको औचित्य रहँदैन, सँगै बस्नुको औचित्य पनि रहँदैन नि।
छैन।
फेरि घाटा खाइ खाइ सँगै बस्नु हुँदैन नि, त्यसलाई त फेरि मूर्खता भनिन्छ अर्को।
अब सुन्नु न, यिनीहरू डराएर जसरी शीर्षस्थ नेताहरू विशेष गरी त अब स्वर्णिम वाग्ले त त्यो फर्मालिटी मात्रै भयो होइन, उताबाट बोलाएको।
त्यो सम्बन्ध हो के।
डराउन चाहिँ यी मूलधारका नेताहरू किन डराइरहेका छन्? सबैले गठबन्धन गर्छौँ भन्छन्, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, शेरचन्द ओली नै गठबन्धन गर्ने,
यस्तो छ कार्यकर्ता होइन हो। शेरचन्द ओलीलाई के थाहा भयो भने नि कार्यकर्ता हामीसँग भोट अर्कासँग हुने भयो।
कार्यकर्ता बोकेर हिँड्नुपर्ने चाहिँ आफूले, खर्च धान्नुपर्ने पनि कार्यकर्ता बोकेर हिँड्नु,
कार्यकर्ता धेरै हाम्रा, भोट धेरै अर्काका, अवस्था त्यो सिर्जना भयो। अहिले शेरचन्द ओलीहरूको कार्यकर्ता बढी उनीहरूका, प्रत्येक गाउँ टोलसम्म पुगेका कार्यकर्ता शेरचन्द ओलीका, प्रत्येक गाउँ टोलबाट धेर भोट आउने, धेर कार्यकर्ता यिनीहरूका, धेर भोट अर्काको हुने भयो के, रासोपाको हुने भयो, घन्टीको हुने भयो।
घन्टीको।
हो, यसले यिनीहरूलाई बसी खप्नु भएन, टेर्दैन भोटर कोही पनि। कार्यक्रममा जाँदा कार्यकर्ता मात्रै बोलाएर निमन्त्रणा कार भएको कार्यकर्तालाई पार्टी प्यालेसभित्र भेटाएर अनि नेपाली काङ्ग्रेस राम्रो भनेर काङ्ग्रेसहरू जम्मा भएर काङ्ग्रेसलाई भन्नु पर्यो। काङ्ग्रेसले काङ्ग्रेसलाई राम्रो भन्नै पर्दैन नि, काङ्ग्रेस राम्रो लागेरै काङ्ग्रेसमा जोडिया हो नि ऊ। एमाले राम्रो भन्नै पर्दैन नि पार्टी प्यालेसमा बसेर। अब यिनीहरू पार्टी प्यालेसभित्र सुरक्षित तरिकाले होइन डेडिकेटेड कार्यकर्ताका माझमा बसेर अनि नेपाली काङ्ग्रेस यस्तो पार्टी उस्तो पार्टी, नेकपा एमाले यस्तो पार्टी उस्तो पार्टी भनेर व्याख्या गर्ने दिन आए।
कार्यकर्ताले बजाइदिएको ताली र वाइ वाइमा रमाएर हिँड्नुपर्ने अवस्था छ।
जनता आकर्षण गराउनु पर्ने ठाउँमा कार्यकर्ता संरक्षण गर्नुपर्ने दिन आएका हुनाले यो अवस्था बुझिलिएर यिनीहरू आत्तिए र आफ्नो सेल्फ प्रोटेक्टका लागि देश विदेश सबैतिर लागि पर्न थाले, अर्को पार्टीलाई व्यापक आरोप लाउन थाले गुहार।
तोम शरणम गुहार माग्न गयो इन्डिया,
अनि यिनीहरूसँग अहिले ईर्ष्या छ, द्वेष छ, अनि त्यस पछाडि गएर रिस छ। कहाँबाट पैदा हुन्छ रिस? कहाँनिर पैदा हुन्छ भनेदेखि तपाईँको हरेक व्यक्तिहरूको नेचर हो यो। जब ओह्रालो लाग्छ त्यतिखेर मान्छेको रिस हुन्छ, पैदा हुन्छ, होइन।
रिस पैदा हुन्छ। हो हो
जस्तो के हुन्छ भने मान्छेलाई सुरुमा मान्छेका सर्कुलेसनहरू हुन्छन्, मान्छे पहिला अस्वीकार गर्छ क्या, कुनै कुरो थाहा पायो भनेदेखि, होइन।
हो हो हो
सुन्नुहोस् है, कसैको नजिकको मान्छे मऱ्यो भने पनि यो समाचार झुटो भइदियो हुन्थ्यो, होइन, यो समाचार त हावा होला, यो त गलत होला भने जस्तो फिलिङ गर्छ क्या।
हो हो
होइन, काङ्ग्रेसले त कहाँबाट हार्छ, एमाले कहाँबाट हार्छ भन्ने दिन आउँछ क्या पहिलो चरणमा।
हो
अनि दोस्रो चरणमा अलिकति दोस्रो पटकमा त हो कि क्या हो भन्ने हुन्छ नि त फेरि। त्यो भइसके पछाडि अनि के गर्छ उसले, त्यो डिनायल गयो होइन, ऊ अर्कोमा स्टेपमा पार गर्छ। त्यतिखेर उसले पहिला विश्वास गर्दैन, त्यस पछाडि विश्वासमा आए पछाडि बार्गेनिङ गर्न तर आइदिया भए हुन्थ्यो, ए यस्तो कुरा त नभए नि हुन्थ्यो भन्ने हुन्छ। त्यस पछाडि गएर बार्गेनिङ गर्छ, लौ परमेश्वर बोको चढाउँछु, बाली चढाउँछु, त्यो गर्छु, म त्यसो गर्छु, यताउति गर्छु भन्छ होइन। त्यसो गरेर भगवान्लाई भगारे भए पनि हुनेवाला छैन केही, मर्या मान्छे फर्किँदैन अथवा यिनीहरूको बिग्रिया काम सप्रिँदैन। त्यो भइसके पछाडि त्यस पछाडिको अवस्था हो एङ्गर, रिस। त्यतिखेर मान्छे रिसाउँछ, मैलाई मात्रै पर्ने, त्यसलाई चाहिँ हुनु नहुने, मलाई चाहिँ हुनुपर्ने, मेरै मात्र यस्तो, यो भगवान् पनि त्यस्तै रहेछन्, यसो गरेर यसरी रिसाउँछ क्या मान्छे। त्यो रिसाउँछ, एङ्गर पक्नुहोस् है, एङ्गर गरे पछाडि केही पनि हुँदैन होइन।
अब
त्यो एउटा हदसम्म रिसाउने हो नि, त्यस पछाडि ऊ के गर्छ अनि त्यो डिप्रेसनमा जान्छ। ए भए के गर्छ, नभए के गर्छ, सिद्धियो के गर्नु त, म मात्रै सिद्धियो र काङ्ग्रेस होइन, काङ्ग्रेसमा आएर जम्मै सिद्धिए, एमाले म मात्रै सिद्ध्यायो र त्यसले सिद्ध्यायो, सबै सिद्ध्या हुन्, एमालेमा लागेर जम्मै सिद्ध्या त हो नि भन्ने हुन्छ। त्यतिखेर त्यो मान्छे डिप्रेसनमा जान्छ। यो अवस्था आउनै बाँकी छ हेर्नुहोस्। अनि लास्टमा डिप्रेसन सिद्धिसके पछाडि मान्छे होइन केमा जान्छ, एक्सेप्टेन्स, अनि स्वीकार्छ जीवन यस्तै रहेछ हो त, अनि ती एडजस्ट हुन्छ, त्यसै गरी हेर्छ। यो अस्ति पनि एकचोटि भोगिसके जेनजीको आन्दोलनमा होइन, एक्सेप्ट गरिसके यस्तो हुँदो रहेछ भन्टाने फेरि पनि यिनीहरूलाई अब यतिखेर यिनीहरू एङ्गर पोजिसनमा छन्। अब एङ्गर सिद्धिने बित्तिकै डिप्रेसनमा जान्छन्। डिप्रेसन पछाडि अनि चुनाव पछिको 2-4 महिना पछाडि एक्सेप्टेन्स गरे पछाडि फेरि समाजमा मिल्न आउँछन्। यिनीहरूको हालत अहिले यस्तो छ।
अब काङ्ग्रेसको अधिवेशनको कुरा, विशेष महाधिवेशन गर्ने एनी आउ गर्ने भनेर 27 र 28लाई अब गगन थापाहरूले मिति नै तय गरिसके, आह्वान पनि गरे। यो बिचमा अब शेरबहादुर देउवा पक्षधर पनि, शेरबहादुर देउवा पक्षधर कुनै पनि हालतमा अधिवेशन गर्ने पक्षमा छैन। तपाईँले देखिरहनु भएको होला प्रकाश शर्माको अभिव्यक्ति, कृष्णप्रसाद सिटौलाको अभिव्यक्ति। अब शेखर कोइराला मझधारमा देखिए, यो काङ्ग्रेसको यो खेलो फड्केलाई कसरी लिनु भएको छ?
अब सुन्नुहोस् है, अब म भनौँ नेपाली काङ्ग्रेसमा आश गरेको मान्छे जो मन परेको त्यही जेठाजु निक्ल्यो भने जस्तो सबैभन्दा काम नलाग्ने मान्छे भएर निस्किए शेखर कोइराला।
किन काम नलाग्ने भयो भन्नुहोस् त?
पिँध नभएको लोटाको रूपमा परिणत भयो। उसले अब काङ्ग्रेसलाई हेर्नु पर्दैन, बिरामीलाई हेर्न गयो हुन्छ। अब काङ्ग्रेस हेर्नु पर्दैन
किन शेखर कोइराला त भावी सभापति हो नेपाली कङ्ग्रेसको।
हो। शेरबहादुरले तपाईँलाई म दिउँला दाई भने पछाडि शेरबहादुरको उधारो किन्न बस्या, उधारो किन्न बस्या शेखरले आफूले नेतृत्व बोकेर हिँड्ने पर्ने कि शेरबहादुरले दिए खान्छु भनेर आश गर्ने गर्छ भने त्यो स्वत नेपाली काङ्ग्रेसको दाई भएको नाताले सभापति पाई भन्ने कुरा भइसके मान्छेले शेरबहादुरको आशीर्वाद बोकेर बस्नुपर्छ। त्यो आशीर्वाद बोक्न थालिसके पछाडि अहिले शेरबहादुरको आशले वैशाखा सभापति हुँदाखेरि शेरबहादुरले सपोर्ट गर्छ अरे भनेर शेरबहादुरसँग लोयल हुनका निम्ति गगनदेखि अहिलेको नयाँ समूहदेखि जो शेरबहादुरको एकनिष्ठ समूह छ, जो एकनिष्ठको समूहमा शेखरलाई साथ दिइरहेको समूह छ, उनीहरू रिसाउने गरी शेरबहादुरको सान्त्वना किन ल्याए? त्यसकारण त्यो मान्छे राजनीतिक भएन। बीपीको सन्तान के कृष्णप्रसादको सन्तान भनेर हामी सबैले एक्सेप्ट गरेको मान्छे ऊ अब शेरबहादुरको आशय रहेछ भने पछाडि आशयले केही गर्दैन के? आँटिलो चाहिन्छ नेता। नेता आशय हुनु हुँदैन, नेता आशावादी, आशा जगाउने हुनुपर्छ। नेता आफै आशय भए पछाडि के को नेता? त कार्यकर्ता भइहाल्यो नि। कार्यकर्ता आशय हुनुपर्छ, नेताले आशा जगाउनुपर्छ। खड्गप्रसाद गिरीलाई जति गाली गरे पनि कार्यकर्तालाई आशा देखाउने मान्छे त हो नि ऊ, सपना देख्ने मान्छे त हो नि ऊ भने त्यति पनि नभए पछाडि के को नेता? नेतामा हुने गुणै भएन त्यो। त्यसकारण उसले आशयले काम गर्दैन।
तर अप्ठ्यारो परिस्थितिमा नबोलिकन बस्नु त त्यो त सुझबुझ होला नि।
होइन, त्यो रणनीतिक नबोलाइ होइन नि त, रणनीतिक नबोलाइ। यतिखेर नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस कार्यकर्तालाई रिचार्ज गर्नु छ। रिचार्ज गर्ने भनेको अधिवेशन अथवा मुभमेन्ट, पब्लिक मुभमेन्ट हो नि त।
हो,
जस्तो घन्टीले सिग्नेचर अभियान लिएर गयो नि त, त्यसले सङ्गठनलाई कति धेरै वडा वडासम्ममा उसको सर्कुलेसन बनायो नि त।
सर्कुलर बना।
भने नेपाली काङ्ग्रेसले आफ्नो नसा नसामा रक्त सञ्चार पुर्याउनु पर्छ कि पर्दैन? त्यो नपुऱ्याए पछाडि के भन्ने? मलाई त खुसीको कुरो हो, यो औचित्य समाप्त भएको पार्टी काङ्ग्रेस एमाले निख्रेको समाचार सुन्न आतुर भए मान्छे म। यसले जोगिने कुरा गरौँ भनेदेखि त निको हुन्छ अरे भने पछाडि जसरी प्रचण्डलाई ओलीलाई को स्वास्थ्यमा सुधार आयो भने पछाडि प्रचण्डका मुटुमा भकानु परेको थियो, मलाई काङ्ग्रेस राम्रो पर्छ भन्दाखेरि त्यसै गरी करक्क मुटु समाउँछ क्या। यो सिद्धिन पर्ने पार्टी हो, किनभने यसले बेला डिसिजन गर्न नसक्ने पार्टी राज्यको लागि घातक हुन्छ। त्यो घातक पार्टीको अस्तित्व मेटियामेट हुनुपर्छ,
नामिनेट हुनुपर्छ,
नामिनेटै हुनुपर्छ। 24 गते 23 गते नै उसले एउटा डिसिजन गरिदिएको थियो र एमालेबाट सरकारबाट फर्केको थियो भनेदेखि 24 गते नघट्न सक्थ्यो। 24 गते नघटेको भए 3 खरबको सम्पत्ति जलेर नष्ट हुँदैन थियो।
जोगिन सक्छ,
उचित समयमा उचित निर्णय गर्न नसक्ने नेतृत्व बोकेको पार्टी, त्यो पार्टी मेटियामेट हुनुपर्छ, जसले अन्ततगत कुनै न कुनै दिन राज्यलाई खाल्लोमा हाल्छ। राज्यलाई खाल्लोमा हाल्नलाई दूरदर्शिताको सोच भएको नेता चाहिन्छ क्या। अब यो नभेटिए पछाडि यी व्यवसायीहरू सिद्धिया राम्रो होइन, त्यो हो। यो तपाईँले भने जस्तो अधिवेशन भइदिइहाल्ला र पार्टी जोगिएला भन्ने पिरले त्यो भयो भने मेरो मुटुमा भक्कानु पर्छ क्या।
नभइदिए हुन्थ्यो भन्ने छ।
मलाई त मजाले मजाले मैले त खुलेआम भनेको छु त, बेलैमा भनिदिएको छु त, बिग्रे पछाडि भने होइन नि त यसो गर्नु पर्थ्यो भनेर।
खैर, अब यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। गगन थापाका विषयमा के छ, जसले चाहिँ विशेष महाधिवेशनको आह्वान गरे?
एकदम एउटा कुरो के छ भनेदेखि मटन काजी अमेरिकन ट्याग लागेको हिजोको दिन होइन, कुबुद्धि लागेको भनेको रासपाको रविलाई नेता बनाएको होइन, त्यसको श्रेय रवि लामिछानेले कसैलाई मलाई नेता बनाइदियो भनेर सम्झनुपर्छ दुई चारजना भन्यो भनेदेखि एक नम्बरमा मटन काजीलाई सम्झनुपर्छ उसले होइन। उयो उसको पहिलेदेखिको साथी पनि हो होइन, एफएममा काम गर्दाखेरिको सँगैको स्टाफ पनि हो होइन, र अहिले नेतृत्वमा स्थापित गराइदिने व्यक्तित्व पनि हो होइन। धेरै कुराहरू पछाडिबाट पुस गरे पनि मान्छे माथि जान्छ यहाँ होइन, होइन हो कि भन्नु न। खोला बाढीको भेलमा छिर्या ठाउँमा रिसले एउटाले भुवाक्क हिर्काइदियो र मुलको कटो भन्ने त गयो मान्छे पारी। अहिले रवि लामिछानेलाई भएको त्यही होइन। त्यो रवि लामिछानेलाई सहकारीबाट खोजेर लिएर आएर जेलभित्र नजागेको थियो भने रविको क्रेज यहाँ कहाँबाट पुग्थ्यो, पुऱ्याइदियो होइन। भने पछाडि यो आफूले नथेक्ने होइन, मौकाको फाइदा हेर्ने त्यो मान्छे देखिया हुनाले अब यो मान्छे एक खराब हो, दोस्रो यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा आफ्नो अस्तित्व रक्षार्थलाई पनि उसले अधिवेशनको ऊ मगाएर कार्यकर्ता लिएर आएर भोलि 50% पुऱ्यायो भने लड्यो है, 50 पुऱ्यायो भनेदेखि त स्थापित पनि गरौँ नेता जोग्यो नि, नत्र त डिला छेउमा पुगिहाल्यो नि।
लड्ने त लड्यो नि त।
त्यो के अरे त्यो केदारनाथमा आकाश फाट्या बेला त्यही साल आएको थियो कि हाम्रो महाकालीमा बाढी आउँदाखेरि दार्चुलामा छ नि हाम्रो दार्चुलावाली दार्चुलामा घरहरू ढल्या देख्नुभएको थियो नि, डिला आइपुगेका घरहरू होइन।
हो हो हो
गगन थापा त्यही दार्चुलाको त्यो खोला डिला घर हो अहिलेको अवस्था।
हो।
बाढी घटे जोगियो, बाढी बढे गयो। अब बाढीलाई धार परिवर्तन गराउने क्षमता भनेको 50% सदस्य उपस्थिति गराउनु हो। 26 गते उपस्थिति गराउन सक्यो भने गगन विश्व होइन हाई हाई होइन यिनीहरूको नेपाली काङ्ग्रेसमा होइन भने त मेरो चाहना पुरा भयो।
हाई हाई, नत्र भए टाटा बाई बाई।
त्यो 26 गते नआइदिए हुन्थ्यो है, पुरै काङ्ग्रेस टाटा बाई बाई।
काङ्ग्रेसलाई नै टाटा बाई बाई
अब छेकिया कसले भन्नु न 26 गते अधिवेशन
शेरबहादुरले।
भ्रष्टाचारको, नेपाली काङ्ग्रेसको व्यक्तिगत भ्रष्टाचारको चरम सीमामा रहेका देश र जनता विश्वले विख्यात भ्रष्टाचारीहरूको समूह सात भाइ टीके महत, अब बालमन्दिर सिंह श्रेष्ठ, स्काउट खड्का, टेरामस बस्नेत, छालाजुत्ता चौधरी होइन, धनलक्ष्मी गुरुङ, सुडानी सिटौला, न्यून भिजिबिलिटी हो दिनको 50 लाख, अनि त्यस पछाडि गएर अर्को को यो लगायत
अह माने मान, नमाने गोपाल मान।
माने मान त्यो गोपाल मान, अनि अर्को नवराज निधि, नवराज निधि क्या त्यो पनि त फटाइ बाउको इज्जत बेचेर यो प्रकाशमान भन्ने र त्यो विमलेन्द्र निधि भन्ने त यिनीहरू बाउको सम्पत्ति बेचेर खाएको भएदेखि धन्यवाद दिनुहुन्थ्यो क्या।
विमलेन्द्र निधि।
बाउको इज्जत बेचेर खाएका मान्छे हुन् नि त यी। यस्ता फटाहरूलाई संरक्षण गर्नका निम्ति नेपाली काङ्ग्रेसको पुरै सर्कुलेसनलाई अथवा कार्यकर्तालाई जम्मैलाई लिएर गएर एकदम रिचार्ज हुन नदिए पछाडि जब नदिने कार्यकर्ता निष्क्रिय हुने बित्तिकै नेपाली काङ्ग्रेसको कार्यकर्ता निष्क्रिय भयो भने नि घन्टीमा जाने भोट छ नि अर्को 10%ले वृद्धि हुन्छ क्या नेपाली काङ्ग्रेसबाट घटेर उहाँ गएर पर्छ।
अधिवेशन हुन नदिने अरे आज, अधिने विशेष अधिवेशन हुन नदिने।
के मतलब नेपाली काङ्ग्रेस? ऊ अनुशासनमै प्रजातन्त्र भएको पार्टी होइन।
हो,
यी काम गर्ने खाले देखेन अहिले पटकलाई यिनलाई फालिदिउँ भनिदिन्छ, फालिदिन्छ भोट लिएर गएर टिन्डिङ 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 पार भने अनि मतपत्र गर्ने बेला टिन्डिङ बज्छ, के गर्छ?
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आभार प्रकट गर्छु समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।